The Headliners, The Headliners.
नमस्कार, रेडियो कान्तिपुरको प्रभातकालीन नियमित कार्यक्रम द हेडलाइनर्समा यहाँहरूलाई स्वागत छ। आजको कार्यक्रम लिएर उपस्थित भएको छु म मधुसूदन पन्थी। आजको हाम्रो अतिथि हुनुहुन्छ स्वास्थ्य राज्यमन्त्री कङ्ग्रेसका नेता तारामान गुरुङ। कार्यक्रममा तपाईँ श्रोता पनि सहभागी हुन सक्नुहुन्छ। कुनै जिज्ञासा भए टेलिफोन नम्बर 01 55 41 905मा सम्पर्क गरी टिपाउनुहोला, हामी राख्ने प्रयास गर्नेछौँ। करिब 2 दशकपछि मुलुकमा स्थानीय तहको निर्वाचन भएको छ। पहिलो चरणको निर्वाचनको परिणाम आउने क्रम जारी छ। कङ्ग्रेस र एमाले बीच प्रतिस्पर्धा देखिएको छ। माओवादी तेस्रो स्थानमा छ। चारवटै महानगरमा मतगणना भइरहेको छ। निकै कम मतगणना भएकाले कसले जित्छ भनेर अहिले अनुमान गर्न गाह्रो छ, तर अहिलेसम्म 3वटामा एमाले अग्रता लिएको छ। ललितपुरमा कङ्ग्रेसको अग्रता छ पछिल्लो पटक। यस्तै अब केही दिनमै अर्को सरकार बन्ने र दोस्रो चरणको निर्वाचन सोही सरकारले गराउने भन्ने चर्चा पनि चलिरहेको छ। आज हामी स्थानीय तह निर्वाचनको परिणाम, सरकार फेरबदलको तयारी, स्वास्थ्य मन्त्रालयमा भइरहेका गतिविधि लगायतका विषयमा कुराकानी गर्ने प्रयासमा छौँ। आजका हाम्रो अतिथि हुनुहुन्छ स्वास्थ्य राज्य मन्त्री कङ्ग्रेस नेता तारामान गुरुङ। उहाँ टेलिफोन सम्पर्कमा हुनुहुन्छ। मन्त्रीज्यू, यहाँलाई स्वागत छ कार्यक्रममा।
धन्यवाद हजुर।
मत परिणामबाटै सुरु गरौँ। चुनावकै चर्चा छ जताततै।
हजुर,
तपाईँहरूको अपेक्षा अनुसार यो परिणाम आएको छ कि अलि बढी जित्ने अनुमान गर्नुभएको थियो कङ्ग्रेसले?
होइन, अब अहिले अब हाम्रो त के भनेदेखि अब मुलुकको पहिलेदेखि नै अब पटक पटक फर्स्ट पार्टी भएर, पहिलो पार्टी भएर काम गर्दै आएको पार्टी हो।
विशेष गरेर
त्यसले गर्दाखेरि अपेक्षा त हामीले पहिलो स्थानमा ल्याउनुपर्छ भन्ने नै हो। तर पनि हाम्रो कुरा के हो त भन्दाखेरि यो संविधान अब यो 7 दशकदेखि विभिन्न कालखण्डमा आन्दोलन गर्दै आएर निर्माण गरिएका 2072मा हामीले पुरा गरेको संविधानलाई कार्यान्वयन गर्नको निमित्त पनि संविधानले दिएका अधिकार स्थानीय तह, स्थानीय सरकार, स्थानीय जनतालाई चाहिँ पूर्ण अधिकार दिने गरेका आएको ल्याएको संविधानलाई कार्यान्वयन गर्नको निमित्त हाम्रो स्थानीय निर्वाचन गर्न अति महत्त्वपूर्ण विषय थियो, एजेन्डा थियो। त्यसैले चाहिँ यो स्थानीय निर्वाचनमा को को कसरी आयो भन्दा पनि हामीले स्थानीय निर्वाचन पुरा गर्नु थियो। त्यसैले गर्दाखेरि अब हामीलाई आफ्नो दल, हामी नेपाली कङ्ग्रेस पार्टीले आफ्नो पार्टीमा पहिलो स्थान ल्याउनुपर्छ भन्ने हाम्रो मान्यता हो। तथापि स्थानीय निर्वाचन भएको छ, यो नै ठुलो कुरो गौरव मान्नुपर्छ।
चुनाव गराउनु नै कङ्ग्रेसको सफलता हो, परिणामको कुरा छैन भन्न खोज्नुभयो तपाईँले।
होइन, परिणाम त हामीलाई त आइराखेको छ नि, सबैले देखिरहनु छ। तपाईँले सूचनाले, तपाईँले चाहिँ विभिन्न अब सञ्चार माध्यमबाट आइराखेको छ, हामी सबै सर्वसाधारणले थाहा पाइरहेको छ कुन स्थानमा कसले ल्यायो, कहाँ कति मत ल्यायो, को को हासिल के अरे सफल हासिल गरिराखेको छ भन्ने कुराहरू त सञ्चार माध्यम तपाईँले नै देखाइराख्नु भएको छ, हामी सबैले बुझिराखेका छौँ।
त्यो सङ्ख्याको हिसाबले त एमालेसँग बराबरी जस्तै देखिएको छ तपाईँहरूको, तर धेरै मत भएका स्थान र महानगरमा चाहिँ कङ्ग्रेस पछाडि देखिन्छ। यसमा कङ्ग्रेसले राम्रालाई भन्दा पनि हाम्रालाई टिकट दिएकाले अपेक्षाकृत परिणाम नआएको कतिपयको गुनासो पनि छ। तपाईँलाई के लाग्छ, यसमा सत्यता छ?
यो अब आन्तरिक कुरा पऱ्यो, घरभित्रको कुरा भने जस्तै पार्टीको आन्तरिक कुराभित्र पऱ्यो। यो मूल घरभित्रको कुराहरूलाई अब यो बाहिर हामीले सबैले बुझिराखेकै छौँ। अब यो कहाँ कसरी भन्दाखेरि पनि अब यो चुनाव भयो, सबभन्दा पहिलो कुरो यो।
यो पार्टीभित्र कैयौँ निर्णयलाई लिएर आलोचना पनि भइरहेको छ। तपाईँले घरभित्रकै कुरा त भन्नुभयो, तर निर्वाचनको सङ्घारमा भए कतिपय यस्ता निर्णयहरू भए, विवादास्पद निर्णयहरू भए, त्यसले पनि केही असर गरे जस्तो लाग्दैन यहाँलाई?
यसले होइन, त्यो त छ, यो त सबैलाई अब भन्छ नि, मान्छेलाई चाहिँ केही अप्ठ्यारो हुँदाखेरि नदुखाएको दाँतलाई ढुङ्गा लाग्यो भन्ने हुन्छ नि, त्यस्तो त भइहाल्छ नि।
हजुर
यो त उदाहरणीय कुरा हो। यसले एउटा के अरे के भन्छ, यसले चाहिँ एउटा उसमा के अरे ज्ञानको कुरा पनि दिएको छ नि। अब के गर्ने, कसो गर्ने, मतलब होसियारी जस्तो यसरी पनि त गरेको छ नि।
हजुर
यसले त खबरदारी गरेको छ, यसले जानकारी गराएको छ अब के गर्दा राम्रो हुन्छ। स्थानीय निर्वाचन त फेरि पनि गर्नु जस्तो तहको जेठ 31 गर्न बाँकी छ नि।
हजुर। कतिपय स्थानमा तपाईँहरूले तालमेल पनि गर्नुभएको थियो, कङ्ग्रेस र माओवादी बीचमा तालमेल भएको थियो, तर माथि तालमेल गरे पनि कार्यकर्ताले त्यसलाई चाहिँ अस्वीकार गरेको जस्तो देखियो। आगामी दिनमा तालमेल गर्नु अघि पनि कार्यकर्ताको भावना बुझ्नुपर्छ भन्ने पाठ सिकेको छ त कङ्ग्रेसले?
अब यो तालमेलमा अब कतिपय कुराहरू कार्यकर्ता नेताहरूको बिचको कुराहरूमा तालमेल गरेको चित्त बुझेको छैन, यो कुरामा दुई मात्रै होइन। अबको दिनहरूमा पनि एक खालको तालमेल होइन, जसले जुन ठाउँमा जति मत ल्याउँछ तालमेल गरेर आवश्यक पनि देख्दिनँ म त, मेरो व्यक्तिगत रूपबाट हेर्दा। तर पार्टीले निर्णय गर्यो, पार्टीले निर्णय गरिसकेपछि अब त्योभन्दा बाहिर मैले जान पनि हुन्न।
तर तपाईँको व्यक्तिगत विचारमा यस्ता तालमेल चाहिँ नभइदिए हुन्थ्यो भन्ने लागेको छ।
म त्यो राम्रो होइन नि, किनभनेदेखि सबैले आफ्नो ठाउँमा काम गरिरहेछ, जसले जति ल्याउँछ प्रतिस्पर्धा स्थायी रूपमा जानु पर्यो नि।
हजुर, अब प्रधानमन्त्रीले राजीनामा दिने र अर्को सरकार गठन हुने तयारी भइरहेका समाचार पनि आइरहेका छन्। तपाईँ पनि यो सरकारमा सहभागी हुनुहुन्छ, कहिलेसम्म रहन्छ अब यो सरकार?
होइन, यो कहिलेसम्म भन्दा पनि अब नेपाली काङ्ग्रेसको नेता र पार्टी र अब नेकपा माओवादी केन्द्रको बिचको जुन सम्बन्ध गठबन्धन र जुन सम्झौता थियो त्यो अनुसार त अगाडि नै गरिसक्नुपर्ने थियो, योभन्दा अगाडि नै। तर समयले अब केही अब अलिक पछाडि पार्यो। अब यो ढिलो छिटो जहिले भए पनि हामीलाई त्यो कुनै उर्नै छैन।
तर अब प्रधानमन्त्रीज्यूले त यही हप्ता नै अब सरकार छाड्ने जस्तो कुरा गर्नुभएको छ, तपाईँहरूसँग सरसल्लाह त भयो।
उहाँले त्यो गर्नु भन्ने राम्रै कुरा हो। अब उहाँहरू नेताहरूको माथिल्लो लेभलबाट त्यो जुन किसिमको सहमतिहरू भइराखेको छ त्यसलाई त हामीले अब त्यो सबै कुराले स्वीकार्य छ। त्यसमा त नेताले पार्टीले गरिसकेपछि अब त्यो त आफूभन्दा माथि निकाय भयो नि।
त्यसपछि कङ्ग्रेसकै नेतृत्वमा अर्को सरकार बन्ने होला होइन?
अब त्यसमा
प्रधानमन्त्री मात्रै परिवर्तन हुन्छ कि तपाईँहरू सबै परिवर्तन हुनुहुन्छ?
त अब परिवर्तन होला, किनभने प्रधानमन्त्री नेतृत्व परिवर्तन भएपछि परिवर्तन हुनु आवश्यक पनि छ नि।
अब यो पुरै सेट नै परिवर्तन हुन्छ, अहिलेको मन्त्रीहरू हुनुहुन्न कोही पनि अर्को सरकारमा।
होइन, कोही पनि भन्दा नि अब सबै थोक त होइन। अब त्यहाँ पनि त अब काहीँ कहीँ कसैले राम्रो काम गरे होला, कसैले के गरे होला, कसले के गरे होला, कति कुरालाई चाहिँ निरन्तरता दिनुपर्ने कुराहरू पनि होला कुनै मन्त्रालयहरूमा, त्यस्ता खालको कुराहरू पनि हुनसक्छ। त्यो अब त्यो पार्टीको कुरा हो। त्यो चाहिँ अब प्रधानमन्त्री जो प्रधानमन्त्री बन्नुहुन्छ त्यो प्रधानमन्त्रीले आफू त्यो नेताले त्यहीँ त्यो पार्टीभित्रको आफ्नो मूल्याङ्कनहरू रहन्छ, त्यो सबै कुराहरू हुन्छ, छलफल हुन्छ, त्यो भित्र अब नेताहरूको छलफल हुन्छ, सबै कुराहरू हुन्छ नि त्यो भित्र त।
हजुर, तपाईँले अघि अलिकति तालमेल चाहिँ नगरेको भयो भनेर भन्नुभयो। माथि चाहिँ सरकार मिलेर बनाउने, तल तालमेल गर्दा चाहिँ फेरि आपत्ति हुने चाहिँ किन, के कारणले?
होइन, तालमेल भनेको तालमेल मिलाउँदै लाने, सबै पार्टीहरू दलहरू मिलाएर लाने नि। यो त अब भन्नु मतलब जस्तै भनौँ न, अरू पार्टीहरूलाई पनि यसलाई समेटेर लानु पर्यो नि। अब हामीले सबै पार्टीलाई मिलाएर लग्यो भनेदेखि चाहिँ मुलुकमा विकास निर्माणको कुराहरू अहिले हामी के भनेदेखि पार्टी पार्टीभित्रको लडाइँले गर्दा जनताले आशा गरेको 46 साल पछाडि जनआन्दोलन पछाडिको उपलब्धिहरू, यो संविधान ल्याएको पछिको उपलब्धिहरू, विभिन्न कालखण्डमा गरेका आन्दोलन, हजारौँ मान्छेले चाहिँ ज्यान गुमाएको चाहिँ अवस्था। अब यो अवस्थामा आएर जनताले के चाहेको छ भने शान्ति चाहिएको छ, विकास चाहिएको छ। अहिले पार्टीको नारा भन्दा पनि जनतालाई चाहिँ विकास चाहिएको छ। अब त्यो विकास गर्नको लागि अब दलमाथि लडाइँ गरेर बस्नुभन्दा गाउँमा चाहिँ अब आफ्नो आफ्नो पार्टी त निर्वाचन खुला गराइदिएको छ नि, को को पार्टीले कहाँ कहाँ कति कति सिट ल्याउँछ, जनताको हात अधिकारमा छोडिसकेको छ, गइसकेको छ। स्थानीय तहमा सबै मान्छेले चाहिँ चुनावमा सरकारले चाहिँ गराइसकेको छ। त्यो भइसकेपछि मान्छेले के चाहेको छ भने विकास चाहिएको छ। जनताले के भन्छन् त माथि नेता लडाइँ नगर्दै हुन्थ्यो, झगडा नगर्दै हुन्थ्यो, आन्दोलन नगर्दै हुन्थ्यो, बजार सहर बन्द नगर्दै हुन्थ्यो, विकास बाटो बनाइदिए हुन्थ्यो, खानेपानी घर घरमा लगाइदिए हुन्थ्यो, घर घरमा बिजुली लगाइदिए हुन्थ्यो, गाउँ गाउँ घर घरमा स्वास्थ्य उपचार पुर्याइदिए हुन्थ्यो, शिक्षा स्कुल पुर्याइदिए हुन्थ्यो। सबै कुराहरू छ नि जनताले चाहेको छ नि। अब अहिले आन्दोलन धेरै पटक गरिसक्यो, धेरै भइसक्यो। अब जनताले आन्दोलन चाहिएको छैन, अब लाठी मुङ्ग्रो चाहिएको छैन, गोली बन्दुक चाहिएको छैन, कलम बोकेर गाउँमा पस्नुपर्छ भन्ने जनताले चाहेको छ। त्यो माग पुरा गर्नको लागि सबै दलहरू मिल्नै पर्छ, आवश्यक छ।
अलिकति तपाईँको मन्त्रालयको कुरा गरौँ, अब जाने बेला पनि हुन लाग्यो।
हजुर हजुर
बाहिर चर्चा हेर्दा स्वास्थ्य मन्त्रालय राम्रो काम गर्ने मध्येकै एउटा मन्त्रालय पनि हो। तपाईँले यो छोटो अवधिमा सुधारका के के कामहरू भए स्वास्थ्य मन्त्रालयमा?
हजुर। अब यो मलाई लाग्छ यो कसैले कल्पनाहरू नगरेको चिजहरू विषयहरूमा हामीले यो एजेन्डाहरू विषयहरूलाई अगाडि बढाएका छौँ, काम गरेका छौँ। अब सबै अब तपाईँलाई थाहा छ, सबैलाई थाहा छ। अब हामीले अब यस्तो डायलिसिसदेखि लिएर क्यान्सरमा 1 लाख रुपियाँ दिनेदेखि लिएर मृगौलाहरू चाहिँ निःशुल्क उपचार गर्ने, अब मुटुको भल्भ निःशुल्क गर्नेदेखि लिएर सारा कुराहरू। अब त्यस पछाडि प्राइभेट अस्पतालहरूमा पनि चाहिँ मापदण्ड पुगेकोलाई चाहिँ प्राइभेट अस्पतालमा पनि सरकारले ल्याएको चाहिँ उपचारको सेवाहरू चाहिँ त्यो सरकारी प्राइभेटलाई पनि दिने, प्राइभेट अस्पतालहरूमा चाहिँ भएका बेडका 10% गरिब जनतालाई चाहिँ निःशुल्क उपचार सेवा दिने लगायतका यी धेरै कुराहरू चाहिँ हामीले चाहिँ अब प्रोग्रामहरू अगाडि, कार्यक्रमहरू अगाडि बढाएका छौँ। अब तपाईँको चाहिँ अब 7 वर्षभित्र नेपालमा जे जति स्वास्थ्य सामुदायिक अस्पतालदेखि ल्याएर निजी हेल्थ पोस्टदेखि ल्याएर स्वास्थ्य चौकी सबै अस्पताल, जिल्ला अस्पताल, अञ्चल अस्पताल, प्रदेश अस्पतालहरू, केन्द्रका अस्पतालहरू जहाँ जहाँ भवन छैन देशभरिमा 7 वर्षभित्र सबै भवनहरू चाहिँ बनाइसकिदिने भन्ने हिसाबले पनि हामीले कार्यक्रमहरू अगाडि बढाइराखेको अवस्था हो। र अहिले अब जुन बेला नेपाली कङ्ग्रेसले चाहिँ नेपालमा 4000 हेल्थ पोस्टहरूको उपस्वास्थ्य चौकीहरूको घोषणा भएको थियो, त्यो उपस्वास्थ्य चौकीलाई उप भन्ने शब्द झिकाएर त्यसलाई स्वास्थ्य चौकीमा परिणत गरिएको छ। अब सबै हेल्थ पोस्ट, गाउँपालिकाको हेल्थ पोस्टहरूमा चाहिँ एउटा पिएचसी प्राथमिक स्वास्थ्य केन्द्र एउटा डाक्टर सहितको उपकरण सहितका चाहिँ सबै त्यो गाउँपालिकाका सदरमुकाममा रहेका हेल्थ पोस्टहरूमा चाहिँ त्यसलाई चाहिँ स्वास्थ्य प्राथमिक स्वास्थ्य केन्द्रमा चाहिँ परिणत गर्ने। अहिले भइराखेको चाहिँ प्राथमिक स्वास्थ्य केन्द्रलाई चाहिँ जो एक डाक्टर छ त्यहाँ 1500को अस्पताल बनाउने। अब जो अहिले के अरे जिल्लामा 10 सय 15 सयदेखि माथिका अस्पतालहरू छ त्यसलाई चाहिँ स्तर उन्नति गर्ने, देशभरि यसलाई गर्ने र अञ्चल अस्पतालहरूमा या प्रदेशहरूमा मेडिकल कलेजहरू चाहिँ स्थापना गर्ने र अबको 7 वर्षमा सबै हेल्थ पोस्टहरूमा डाक्टर सहितको हेल्थ पोस्ट रहने भन्ने खालको यी आदि विविध धेरै हामीले एजेन्डाहरू चाहिँ अगाडि बढाइराखेको अवस्था छ हजुर अहिले।
तपाईँले यसो भनिरहे पनि अझै ठुलो जनसङ्ख्या स्वास्थ्यको पहुँचबाट टाढा छ। अहिले पनि मुलुकमा ग्रामीण क्षेत्रहरू अझै दुर्गम क्षेत्रहरूमा चाहिँ स्वास्थ्य सेवाको पहुँच पुग्न सकिरहेको छैन भनेर भन्यो भने के हुन्छ?
त्यो एकदम त्यसमा दुई मात्रै होइन हजुर, किन भन्दाखेरि तपाईँले जुन कुरो प्रश्न गर्नुभयो त्यो तपाईँको प्रश्नसँग म आफै सम्बन्धित, म आफै त्यो प्रश्न गर्ने पक्षमा छु, म सम्बन्धित ठाउँमा रहे तापनि। जस्तै उदाहरण लागि भनौँ, म हिमालमा पहाडमा मकालु हिमाल संसारको 5औं अग्लो हिमालको फेदमा मेरो त्यो हिमाल 5, मेरो आफ्नो गाउँ विकासमा 5 नम्बर वार्डमा पर्छ, म जन्मेको थलो 2 नम्बर वार्डमा पर्छ। अहिले पनि मेरो गाउँमा मोटर बाटो पुगेको छैन। मैले यसरी म आफैमा अनुभव, म आफै त्यसमा चाहिँ यति मैले आफैले काम गरेको छु कि अब गाउँमा एउटा डेलिभरी केस भयो, तपाईँको चाहिँ अब महँगो हेलिकप्टर चार्टर हेलिकप्टर गरेर चाहिँ काठमाडौँ उपचार गर्न ल्याउनु पर्ने बाध्यता छ।
हो त, त्यही मैले त्यही भन्न खोजेको।
अहिले पनि गाउँमा रुखमा भिरमा कहीँ लड्यो भनेदेखि तपाईँको चाहिँ त्यहाँ अस्पताल छैन। हामीले महँगो हेलिकप्टर चार्टर गरेर चाहिँ काठमाडौँमा उपचार गर्न ल्याउनु पर्ने हाम्रो परिस्थिति छ। अब अहिले जस्तै भनौँ पहाडी जिल्लाहरूमा, तराई जिल्लामा भने पहाडी जिल्लाहरूमा के छ त भन्दाखेरि हामी स्वास्थ्यको बारेमा आफैले यसरी कल्पना गरिराखेको छु कि पहिले पहिले मोटर बाटो नपुगेको बाटो पहाडमा के थियो त भन्दाखेरि मान्छे लडे पनि त्यो भिरमा चाहिँ एकजना लड्थे, त्यो एकजना घाइते हुन्थ्यो, उसलाई उपचार गर्नलाई सहज हुन्थ्यो। अहिले जति कच्ची बाटो पुगेको छ, गाडी पल्ट्यो भने तपाईँको 22, 50, 60 जना चाहिँ घाइते हुन्छ। त्यो ठाउँमा अस्पताल छैन। त्यसले गर्दाखेरि यो ठाउँलाई, त्यो भूगोललाई पनि हामीले चाहिँ सोच विचार गरेर छलफल गरेर त्यो ठाउँमा कसरी चाहिँ स्वास्थ्य सम्बन्धमा स्वास्थ्य कर्मीहरू पुर्याउने, कसरी औषधि पुर्याउने, कसरी उपकरण पुर्याउने भनेर चाहिँ हामी लागिरहेको अवस्था छ हजुर अहिले।
कार्यक्रममा छोटो ब्रेकको बेला भएको छ। म यहाँलाई टेलिफोन सम्पर्कमै रहिदिनु हुन आग्रह गर्दछु। आज हामीले स्वास्थ्य राज्य मन्त्री नेपाली कङ्ग्रेसका नेता तारामान गुरुङसँग कुराकानी गरिरहेका छौँ। ब्रेकपछि कुराकानीको क्रम जारी राख्नेछौँ। श्रोताका जिज्ञासा पनि लिएर उपस्थित हुनेछौँ। कार्यक्रममा यहाँहरूलाई फेरि स्वागत छ। आज हामीसँग हुनुहुन्छ स्वास्थ्य राज्य मन्त्री नेपाली कङ्ग्रेसका नेता तारामान गुरुङ। कुराकानीको क्रमलाई फेरि जोडौँ। यहाँलाई फेरि स्वागत छ कार्यक्रममा।
धन्यवाद।
श्रोताहरूले जिज्ञासा पनि टिपाउनु भएको छ, म त्यो जिज्ञासा पनि यहाँ समक्ष राख्छु केही बेरमा।
ए हजुर हस्।
के समस्या रहेछ काम गर्न यो स्वास्थ्य मन्त्रालयमा? तपाईँले के भोग्नुभयो बिचमा?
अब स्वास्थ्य मन्त्रालयमा चाहिँ त्यस्तो समस्या भन्दा पनि त्यहाँको समस्या चाहिँ अब तपाईँको धेरै छ नि। जस्तै मैले अहिले भर्खरै भने चाहिँ अब दुर्गम पहाडी हिमाली जिल्लाहरूमा चाहिँ त्यो के अरे एकदम पछाडिको क्षेत्रमा चाहिँ स्वास्थ्यको चाहिँ पहुँच नपुगेको, अब त्यहाँ चाहिँ अस्पताल डक्टरको चाहिँ पहुँच नपुगेको, उपकरणहरूको चाहिँ पहुँच नपुगेको। अब स्वास्थ्य ठुलो क्षेत्र छ नि तपाईँको चाहिँ, अब देशभरिमा तपाईँको चाहिँ वार्ड वार्डसम्म महिला स्वयंसेविकाहरू दिदीबहिनीहरू हुनुहुन्छ, उहाँहरू निःशुल्क काम गरिराख्नु भएको छ। देखि ल्याएर चाहिँ तपाईँको चाहिँ अब केन्द्रको डक्टर अब विशेषज्ञहरूसम्म छ। अब तर त्यहाँ चाहिँ के हो त भन्दाखेरि अहिले अझै पनि तपाईँको चाहिँ भवनको आवश्यकता, स्वास्थ्यमा चाहिने उपकरणको चाहिँ आवश्यकता, सम्बन्धित विषयका डाक्टरहरूको आवश्यकता, धेरै कुराहरू चाहिँ अब समस्याहरू छ। अब नेपालमा उत्पादन गर्न नसकेको औषधिहरूको चाहिँ समस्या, अरू देशबाट ल्याउनु पर्ने औषधिको व्यवस्थापनको समस्या, जस्तै एउटा भनौँ न स्नेक भ्यानम, तपाईँको चाहिँ यो औषधिको बारेमा जस्तै विदेश इन्डियाबाट ल्याउनु पर्ने त्यो समस्या, अब तपाईँको थाइल्यान्डमा बनाएको स्नेक भ्यानम इन्जेक्सन नेपालमा काम नलाग्ने, काम नगर्ने त्यो समस्या, हामीसँगको त्यो उद्योग नभएको अर्को समस्या, यी धेरै समस्याहरू चाहिँ कति छ, धेरै छ।
तपाईँले अघि हामीले राम्रो काम गऱ्यौँ यो बिचमा जति गऱ्यौँ भनेर भन्नुभयो, तर ती सबै कामको जस चाहिँ स्वास्थ्य मन्त्री गगन थापालाई गइरहेको छ।
हजुर,
तपाईँलाई आफू ओझेलमा परे जस्तो लाग्दैन?
होइन नि, त्यो त मन्त्रालयको के विभागीय मन्त्री त उहाँ हो नि, मन्त्रालयको विभागीय प्रमुख त उहाँ हो नि। नीति निर्माण गरेको कुरोमा त राम्रो पक्ष हो नि, त्यो त उहाँले हामीले सबै स्वास्थ्य मन्त्री उहाँले ल्याउनु भएको रणनीति कार्यान्वयन पक्षमा हामी सबैजनाले लाने त्यो व्यक्तिको कुरो त भएन नि। मन्त्रालयको विभागीय प्रमुख जस्तै हाम्रो अब मुलुकको प्रधानमन्त्रीले बोलिसकेपछि त हामी मन्त्रीले बोल्नु पर्थ्यो, राज्य मन्त्रीले बोल्नु पर्थ्यो, सहायक मन्त्रीले बोल्नु पर्थ्यो भन्ने होइन नि। तपाईँको राष्ट्रपतिले बोलिसकेपछि चाहिँ अरू तलको निकायमा के के गर्ने भन्ने कुराहरू हुन्छ नि, त्यो संविधानको कुराहरू हुन्छ, त्यसमा मापदण्ड हुन्छ, परिधि रहन्छ, त्यो भित्र त अब यो त राम्रो कुरा सबैले मान्नु पऱ्यो नि। यत्रो राम्रो राम्रो कार्यक्रम गरिराखेको छ नि, कुनै मन्त्रीले भन्नु न राम्रो गर्नु भयो, तर भए मध्ये यो त राम्रो काम हो नि, अझै पनि यसलाई त सुधारेर लान कति छ नि, यसलाई कार्यान्वयन गरेर लान त कति छ बाँकी छ नि, अझै बाँकी नयाँ नयाँ कुराहरू छ, नयाँ नयाँ पहिचानहरू गर्नु छ, नयाँ नयाँ रोगहरू पहिचान गर्न बाँकी नै छ नि, नयाँ नयाँ औषधिको पहिचान गर्न बाँकी नै छ, नयाँ नयाँ कुराहरू व्यवस्थापन पुर्याउनलाई चाहिँ अझै पनि बाँकी छ, धेरै कुराहरू छ नि। जति कुरो ल्याएर राम्रो पक्ष हो, यसलाई कार्यान्वयन गर्न सबै म सम्पूर्ण देशवासी आदरणीय दाजुभाइ दिदीबहिनी, कर्मचारी, स्वास्थ्यकर्मी, के अरे पत्रकार मित्रहरू सबैलाई म अनुरोध गर्न चाहन्छु कि यसलाई सबै राम्रो कामहरूलाई कार्यान्वयन गर्न सबैको दायित्व छ, सबै हामीसँग जिम्मेवारी छ। म सबै दाजुभाइ दिदीबहिनीसँग अनुरोध गर्न चाहन्छु।
हजुर, अमरेन्द्र यादव सप्तरीबाट सोध्नु भएको छ तपाईँलाई, अब दोस्रो चरणको निर्वाचन तपाईँको दलको नेतृत्वमा हुँदैछ, तर मधेसी मोर्चा अथवा मधेस केन्द्रित दलहरूको माग पुरा गर्न खासै तदारुकता देखाउनु भएको छैन।
हजुर,
यस्तो अवस्थामा दोस्रो चरणको निर्वाचन सजिलै होला र भनेर सोध्नु भएको छ मलाई।
यसमा त अब तपाईँको चाहिँ के छ त भन्दाखेरि अब के अरे मधेसी दलहरूको माग पुरा गर्ने भन्ने कुरामा त्यो माग समस्या के के हो त? मधेसी दलहरूले जस्तै तपाईँहरूले के गरिराख्नु भएको छ भन्दाखेरि आन्दोलन गरिराख्नु भएको छ, तपाईँले जनजातिदेखि लिएर सबै कुराहरूलाई चाहिँ तपाईँले चाहिँ त्यहाँभित्र राख्नुभएको छ। म पनि एउटा जनजातिको छोरा हुँ, तर के हो त भन्दाखेरि सरकारले तपाईँहरू सरकारमा आउनुहोस्, के के समस्या छ त्यो समस्यालाई हामीले चाहिँ पुरा गरौँ। हाम्रो संविधानमा के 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 चिज आएको छैन, संविधानमै उल्लेख व्याख्या गरिएको छ कि यो संविधान ल्याउँदै गर्दा, यो संविधानलाई पास गर्दै गर्दा यो संविधानमा नआएका कुराहरू, यो संविधानमा छुटेका विषयहरू संविधानमा संशोधन गर्दै लानेछ भनेर संविधानमा व्याख्या गरिएको छ। त्यसो भएको हुनाले हामीसँग छुटेको कुराहरू, हामीसँग नआएका कुराहरू, संविधानमा नआएका कुराहरूलाई, राम्रा काम कुरा विषयहरूलाई संशोधन गर्दै लान हाम्रो संविधानले दिएको छ। त्यसो भएको हुनाले उहाँहरूलाई सबै अब यो संविधानमा नआएको चिजलाई संशोधन गर्दै तपाईँहरू सरकारमा आउनुपर्छ, तपाईँहरू हामी सबैजना मिलेर निर्वाचनमा जानुपर्छ। जनतालाई आन्दोलन चाहिएको छैन, विकास चाहिएको छ। मधेसमा तपाईँको चाहिँ तराईमा बिचमा हाइवे बाटो कुदेर मात्रै विकास भएको छ भन्ने म भन्दिनँ। मैले तराईमा पनि म राम्ररी घुमेको छु। मोटर बाटो नपुगेको ठाउँमा त्यो झुपडीहरूमा चाहिँ औषधि उपचार पुग्न सकेको छैन, त्यहाँ घरमा बिजुली बत्ती पुर्याउन सकेको छैन, खानेपानीको शुद्ध खानेपानी व्यवस्था अझै पनि गर्न सकिएको छैन, त्यहाँ मोटर बाटो कच्ची भयो भने पुर्याउन सकेको छैन। जनतालाई विकास चाहिएको छ नि त। हामी विकासको लागि पनि अब हामीले हाम्रो आफ्नो समस्यालाई हामीले संविधानमा नआएको कुरालाई राम्रा राम्रा कुरालाई संविधानमा संशोधन गराउँदै हामीले अगाडि बढ्नुपर्छ, विकासमा जानुपर्छ। म उहाँहरूलाई आग्रह गर्न चाहन्छु।
नेपाली कङ्ग्रेस त संविधान संशोधनका लागि तयार छ होइन, तर त्यो पारित गराउनका लागि पनि तदारुकता छैन तपाईँहरूको भन्ने कुरा छ नि।
यसमा खुला छ, तयार छ, तयार छ। यसमा कुनै हाम्रो
फेरि पारित गर्नका लागि संसदबाट
के कसो भन्नु, ए होइन, त्यसरी त कुनै कुरो होइन नि त। छलफल त हुन्छ नि, छलफलको विषय त हो नि। खुत्रुको मैले चाहिँ यो काम यो विषय पास गर्नुपर्छ भनेको भरमा त पास हुँदैन, त्यो संविधानले त दिएको छ नि त, त्यहाँको ऐन नियमले कानुनले दिएको छ नि। जब प्रस्ताव आएको छ त्यो प्रस्तावमा यो छलफल गर्ने, यति मिनट छलफल गर्ने, यति दिन छलफल गर्ने, यति घन्टा छलफल गर्ने, त्यस पछाडि कसरी लाने भन्ने कुराहरू छ नि जुनसुकै विषयहरूमा पनि। त्यसो भएको हुनाले छलफलमा त आउनु पऱ्यो नि त, सबैले बहस त गर्नु पाउनु पऱ्यो नि त। सदनमा सबैले बहस गर्नु पऱ्यो। त्यहाँ चाहिँ सबै दल छ, मधेस छ, पहाड हिमाल सबै पार्टी मुलुकमा भएका सबै दलहरूको त्यहाँ उपस्थित छ, माननीयहरू छ। त्यसो भएको हुनाले हामी माननीयहरूभित्र त्यहाँ सदनमा छलफल हुन्छ, दलीय विषयमा छलफल हुन्छ, यसमा बहस हुन्छ। त्यस पछाडि यसलाई कार्यान्वयन पक्षमा, संशोधन गर्ने पक्षमा त बाटो ढोका खुला छ नि। त्यसो भएको हुनाले त्यस्तो कुनै समस्या छैन तपाईँहरूलाई। अब सरकारमा म मधेस दलहरू सरकारमा आएर हामी फेरि आफ्नो समस्यालाई समाधान गर्दै अब गाउँ गाउँमा विकास निर्माण काममा अगाडि बढ्नुपर्छ, म यो अनुरोध गर्न चाहन्छु।
हजुर, भरत अधिकारी नयाँ बानेश्वर, बलभद्र आचार्य दमक र मेघराज पौडेल सप्तरी, उहाँहरू तिनैजनाको जिज्ञासा के छ भने पहिलो चरणको निर्वाचनमा जस्तै दोस्रो चरणको निर्वाचनमा पनि तपाईँहरूले तालमेल गर्नुहुन्छ कि के गर्नुहुन्छ भनेर सोध्नु भएको छ।
हजुर, मैले अघि पनि बोलेँ, तालमेल भनेको एउटा वातावरण एउटा समय अवस्थामा ल त निर्विरोध बनाउँ त, यसरी यो गरौँ भनेर सबभन्दा राम्रो कुरा हो। चुनावमा जानु यो तछाड मछाड गर्नु पनि भन्दा हामी यसरी मिलेर जाउँ न भनेर एउटा चाहिँ तालमेल मिलेर आउँछ भने त राम्रो पक्ष हो नि। तर अब जबरजस्ती न्याकेर चाहिँ त फलानापट्टि त यतापट्टि भनेर गर्ने हिसाबले गऱ्यो भने अलिक अब गाउँका साथीहरू, स्थानीय तहका जनप्रतिनिधिहरू, भोट मतदाताहरू साथीहरूले गुनासो गर्ने स्वाभाविक हो। त्यसो भएको हुनाले अब निर्विरोध हुने शर्तमा तालमेल मिल्छ भने त्यसमा कसैको छेकचुक गर्ने कसैको त्यो होइन। तर अब निर्विरोध हुँदैन, प्रतिस्पर्धामा जान्छ भने हाँसी हाँसी रमाई रमाई नमस्कार गरी गरी भोट माग्न पाउँछ नि, खुला रूपमा जानु पाउनुपर्छ। त्यसो भएको हुनाले मलाई यो तालमेल भन्दा पनि अब तालमेल मिलाउनु भने त किन चुनाव गरेर हुनु पर्यो त?
हजुर, तपाईँ सन्तुष्ट हुनुहुन्न।
चुनावै बाकसमा राखे भइगयो नि, फल्ना पदमा तेरो भयो, फल्ना पदमा मेरो भयो, फल्ना पदमा उसको फलानाको भन्दा भयो नि।
हजुर
जनताले इच्छाएको मान्छेलाई, जनताले चाहेको व्यक्तिलाई, समाजले चाहिएको नेतृत्व, समयले मागेको नेतृत्वलाई त छान्न पाउनु पर्यो नि त मतदाता अधिकारीबाट। त्यसैले संविधानमा व्याख्या गरेको चिज, नियम ऐनले कानुनले व्याख्या गरेको चिजलाई त खुल्ला रूपमा जनतालाई छोड्नुपर्छ भन्ने कुरा हो मेरो।
हजुर, कार्यक्रमको निर्धारित समय लगभग सकिएको छ।
हजुर,
कुराकानीका लागि समय दिनुभयो तपाईँलाई, त्यसका लागि धेरै धेरै धन्यवाद।
हस्, सबैलाई नमस्कार, जय नेपाल। हजुर, तपाईँलाई पनि धन्यवाद, सबैलाई नमस्कार।
यहाँ हुनुहुन्थ्यो स्वास्थ्य राज्य मन्त्री नेपाली कङ्ग्रेसका नेता तारामान गुरुङ। हामी कार्यक्रममा आज विशेष गरेर स्वास्थ्य मन्त्रालयका काम, निर्वाचन पछाडि कङ्ग्रेसको समीक्षा लगायतका बारेमा कुराकानी गऱ्यौँ। आजको कार्यक्रममा जिज्ञासा टिपाउने सबै श्रोतालाई धन्यवाद। भोलि फेरि अर्का अतिथिसहित कार्यक्रममा उपस्थित हुनेछौँ। आजको कार्यक्रमबाट म प्रस्तोता मधुसूदन पन्थीलाई पनि बिदा दिनुहोस्। नमस्ते।